नमस्ते सबैजनालाई, म डाक्टर प्रवीण। तपाईहरुले साइटिका, साइटिका, साइटिका भनेर प्रत्येक ठाउँमा सुनिरहनु भएको होला। आज चाहिँ हामी यो साइटिका भनेको के हो यसको बारेमा विस्तृत रूपमा कुरा गर्छौँ। सामान्य रूपमा हाम्रो शरीरमा सबैभन्दा ठुलो नसा साइटिका नसा भन्ने हुन्छ। यसमा चाहिँ कहिलेकाहीँ इरिटेट हुने, कम्प्रेसन हुने वा विभिन्न तवरले यस नसामा कुनै असर गर्छ, हामीले सिल्का हानेको जस्तो एउटा अनुभूति गर्छौँ, त्यो नै साइटिका हो। यो कुनै पनि रोग होइन, यसमा विभिन्न लक्षणहरू मिलेको कम्प्लेक्स सिम्टम्सहरूको एउटा समूह मात्रै हो। सायटिका नर्भ हाम्रो शरीरको सबैभन्दा ठुलो नसा हो। यो लम्बर स्पाइन हुँदै शरीरको विभिन्न भागमा जस्तै नितम्ब, जङ्गा हुँदै खुट्टाको पैतालासम्म पुग्छ। साइटिका हुनुको सबैभन्दा सामान्य कारणमा नर्भहरू कम्प्रेस हुनु, डिस्कहरू प्रोल्याप्स हुनु, डिस्कहरू हर्निएसन हुनु र स्पोन्डोलाइसिस यानि कि स्पाइन साँघुरो हुनु हो। जब डिस्क आफ्नो स्थानबाट बाहिर निस्किन्छ त्यो बेला सियाटिक नर्भलाई कम्प्रेस गर्दछ र दुखाइ खुट्टासम्म सर्छ। सामान्य लक्षणहरूमा तल्लो ढाड एकदमै दुख्ने, कटी, नितम्ब, जङ्गा एवं खुट्टामा करेन्ट लागे जस्तो पीडा हुने, टिङ्लिङ सेन्सेसन एकदमै धेरै झन्झनाट हुने र नसाहरू सुन्निएको जस्तो नमनेसहरू पनि हुने, मांसपेशीहरू एकदमै कमजोर हुने। साइटिका नर्भ प्राय एउटा मात्रै खुट्टामा देखिने गर्दछ र झुक्दा फेरि, उभिँदा फेरि वा एकदमै धेरै खोक्दा फेरि यसको लक्षणहरू अझै वृद्धि हुने हुन्छ। साइटिकाको निदानको लागि डाक्टरहरूले विभिन्न क्लिनिकल इक्जामिनेसन साथै SLRT, straight leg raise test भन्ने टेस्ट साथसाथै MRI पनि गर्नुपर्ने हुन्छ। धन्यवाद।